धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मभन्दा ठुलो कक्षामा पढ्नुहुने दाजु दिदी, मभन्दा सानो कक्षामा पढ्नुहुने भाइ बहिनी र को भन्दा को कम भनेर प्रतिस्पर्धाको मैदान उत्रिनु भएको प्यारा प्यारा मित्रहरू, आज यसै श्री शारदा माध्यमिक विद्यालयले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म पनि भाग लिई मेरा केही भनाइहरू राख्न पाउँदा आफूले आफूलाई भाग्यशाली ठानेको छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा समयको महत्व। सभाध्यक्ष महोदय, म विषयतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। विद्यार्थी भनेको विश्वविद्यालय वा विद्यालयमा गएर शिक्षा आर्जन गर्ने व्यक्तिलाई बुझिन्छ। समय भनेको कहिले पनि नरोकिने अनन्त कुरा हो। विद्यार्थी जीवनमा समयको महत्व त्यति हुन्छ जति माछालाई पानीको हुन्छ। जुन विद्यार्थीले समयको सही सदुपयोग गर्छ उसको भविष्य एकदमै सफल हुन्छ। समय एकदमै मूल्यवान हुन्छ। त्यसैले हामीले हरेक खाली समयलाई उपयोगी साबित हुने खालको क्रियाकलापहरू गरी समयलाई सदुपयोग गर्नुपर्दछ। हामीले खाली समयमा आफूभन्दा ठुलो मान्यजन, गुरु आमा, दाजु दिदीहरूबाट मार्गनिर्देशनहरू लिन सक्दछौँ। समय प्रत्येक विद्यार्थीहरूले आफ्नो सुत्ने, पढ्ने, खाने सबै कुराहरू एक निश्चित समयमा गर्नुपर्दछ। यदि त्यस्तो नहोस् कि परीक्षाको लागि धेरै समय बाँकी छ, आज खेलौँ भोलि पढौँला र कहिले समय बितेको थाहा, कहिले समय बित्छ र परीक्षा तपाईँको टाउको माथि आउँछ पत्तै हुँदैन। समय सफलताको सिडी हो। समयको हरेक पल विद्यार्थीको लागि महत्त्वपूर्ण हुन्छ। यदि एउटा कुनै व्यक्ति डाक्टर बन्न चाहन्छन् तर पढ्ने बेला ऊ खालि मोबाइल पढ्ने समयमा ऊ खालि मोबाइल मात्र हेरेर बस्छ, त्यस्तो गरेमा ऊ डाक्टर होइन कन्डक्टर बन्न पनि गाह्रो हुन्छ। प्रत्येक कुरा सही समयमा गर्नु आवश्यक हुन्छ। जस्तै सुन्तलाको फुल फुल्छ, फल लाग्छ, उक्त फल समयभन्दा अगाडि नै फल्यो भने उक्त फलको गुणस्तर र स्वरूप भिन्न हुन्छ। त्यसैले हामीले समयको महत्त्वलाई बुझ्नुपर्छ। समयको लागि एउटा भनाइ नै छ नि, एउटा विद्यार्थीहरूले 3 वर्ष मेहनत गरेमा उसको आगामी 30 वर्ष एकदमै सुखीमय हुन्छ भने विद्यार्थीहरूले 3 वर्ष रमाइलो गरे भने उसको बाँकी सबै जिन्दगीहरू दुःख हुन्छ। त्यसैले हामीले यसको महत्त्व बुझ्दै समयलाई सही व्यवस्थापन गर्न आवश्यक छ। एउटा अङ्ग्रेजीमा एउटा भनाइ नै छ, टाइम is money. यो भनाइ एकदमै सही हो, किनकि जसरी पैसाको खेर फाल्ने व्यक्तिहरूले भविष्यमा गएर पछुताउनु पर्छ, त्यसै गरी समय खेर फाल्ने व्यक्तिहरू भविष्यमा गएर पछुताउनु पर्दछ। समय सफल र सुखी जीवनको साँचो हो। समय मूल्यवान र सीमित वस्तु हो। यसले हाम्रो मूल्यवान वस्तु हो। यसले हाम्रो आत्मअनुशासनको भावनालाई पनि अभिवृद्धि गर्छ। अहिले हामीले समय खेर फाल्यौँ भने यसले हामीलाई भविष्यमा हानि गर्छ, तर अहिले हामीले समयको सही सदुपयोग गर्यौँ भने यसले हाम्रो भविष्यलाई उज्जवल बनाउन पनि मद्दत गर्छ र सही बाटोमा हिँड्न पनि मद्दत गर्दछ। यदि हामीले अहिले आफ्नो सिप सिकाइ र अध्ययनलाई ध्यान दिएनौँ, समयको सदुपयोग गरेनौँ भने हाम्रो भविष्य अन्धकारमय हुन्छ। हाम्रो बुबा आमाको लगानी खेर जान्छ र बालुवामा पानी हालेको सरह हुन्छ। म अन्त्यमा के भन्न चाहन्छु भने समयले हामीलाई पर्खिँदैन, बगेको खोला फर्किँदैन भन्ने कुरालाई मनन गरी समयको सही सदुपयोग गर्नुपर्दछ। असार साउनमा पानी परेर चैत वैशाखमा हावाहुरी चलाएर प्रकृतिले त समयको पालना गर्छ भने हामी त बुद्धिजीवी प्राणी मानिस हौँ, हामीले समयको पालना गर्नुपर्छ भन्दै मेरा दुई चार शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। यहाँको दिन शुभ रहोस्।
ख्याल गरेर बढ सधैँ, ख्याल गरेर अघि बढ सधैँ समयको। विद्यार्थी जीवनमा महत्व छ धेरै समयको। आज मिहिनेत नगरे कहिले गर्छौ, आज मिहिनेत नगरे कहिले गर्छौ, अहिले बुझेर नपढे कहिले पढ्छौ, आज अहिले बुझेर नपढे कहिले पढ्छौ। नियमित विद्यालय जाऊ आफ्ना निम्ति भविष्य बनाऊ, नियमित विद्यालय जाऊ आफ्ना निम्ति भविष्य बनाऊ, आफ्ना लागि आफै केही गर। धन्यवाद कार्यक्रम सञ्चालक मिसलाई, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निर्णायक मण्डल तथा मसँगै प्रतिस्पर्धामा रहनुभएका मेरा प्यारा प्यारा मित्रहरू, आज मिति 2082 साल जेठ महिनाको 23 गतेका दिन यसै विद्यालय श्री शारदा माविमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिएर आफ्ना मनमा लागेका दुई चार शब्दलाई यहाँ पोख्न पाउँदा म ज्यादै हर्षित भएको छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ विद्यार्थी जीवनमा समयको महत्व। सभाध्यक्ष महोदय, विद्यार्थी भनेको एउटा यस्तो व्यक्ति हो जुन हरेक समय, हर बखत, हरेक दिन आफ्नो भविष्यका लागि मिहिनेत गरिरहेका हुन्छन्। खासमा भन्ने हो भने विद्यार्थी भनेको विद्या अध्ययनमा लागेका जुनसुकै तहमा अध्ययनरत व्यक्तिलाई नै विद्यार्थी भनिन्छ। विद्यार्थी र समयबीच एउटा यस्तो गहिरो नाता जोडिएको हुन्छ र समय बिना विद्यार्थी रहन सक्दैन। तपाईँहरूलाई थाहा छँदैछ होला, जुन कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ त्यही कुरा नै हामीलाई छोटो लाग्छ। जस्तै मानौ वर्षमा त्यही दिन, त्यही साल, त्यही महिना, त्यही गते लगभग 20 दिनका लागि आउने एउटा दसैँ जुन हामीलाई एक दिनको जस्तो लाग्छ, किनकि यो समयमा धेरै नै रमाइलो हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने त्यसैले विद्यार्थीले समयको सधैँ ख्याल गर्नुपर्छ। विद्यार्थी जीवनमा समयको सदुपयोग गर्न सकेमा मात्र हामीले आफ्नो भविष्य खोज्न सक्छौँ। आज विश्वमा रहेका व्यक्तिहरू जस्तै Thomas Alva Edison, Albert Einstein जस्ता ठुला व्यक्तिहरूले समयको महत्व नबुझेका भए आज पक्कै पनि उनीहरू ठुला व्यक्ति हुन सक्दैन थियो होला। त्यसैले त भनिन्छ समयले पैसा किन्न सकिन्छ, तर पैसाले समय किन्न सकिन्छ। हामीले 1 अर्ब पैसा दिएर पनि 1 सेकेन्ड समयलाई फिर्ता ल्याउन सक्दैनौँ। त्यसैले हामीले अहिलेदेखि नै समयको महत्व बुझेर अगाडि बढ्नुपर्छ। तर कोही विद्यार्थीहरू पढाइमा एकदमै रुचि राख्छन्, तर कोही विद्यार्थीहरू यस्ता हुन्छन् जो पढाइमा पिटिक्कै मन लाउँदैनन्, किनकि आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। आजका विभिन्न संसारमा त वैज्ञानिकहरूले मोबाइल फोन, ल्यापटप, कम्प्युटर जस्ता प्रविधिहरूलाई सदुपयोगका लागि बनाएका थिए, तर आज यसैलाई नै विद्यार्थीहरूले दुरुपयोग गरिरहेका छैनन्। म यो भन्दिनँ कि मोबाइल चलाउने बित्तिकै सबै विद्यार्थीहरूले दुरुपयोग गर्छन् भनेर, तर कोही विद्यार्थीले त्यसको सदुपयोग पनि गर्छन्, त्यसबाट नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ज्ञानहरू सिक्छन्। तर कोही विद्यार्थीहरू यस्ता हुन्छन् जो हरेक समय फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा झुन्डिएर रहन्छन् र कोही हाम्रै वरपर पनि यस्ता विद्यार्थीहरू थुप्रै देख्न सक्छौँ जो रात रात नसुतिकन फेसबुक टिकटक जस्ता सामाजिक सञ्जालमा जोडिएका हुन्छन्। र म अन्त्यमा के भन्न चाहन्छु भने आज हामीले मिहिनेत गरेर पढेनौँ भने भोलि हाम्रो भविष्य अन्धकार छ। आजैबाट हामीले समयको महत्त्व बुझेर अगाडि बढौँ। हस्त, धन्यवाद। यति भन्दै म मेरा दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
विद्यार्थी जीवन हो समय फुल रोप्ने बेला, जहाँ समयले नै बनाउँछ भविष्यको मेला। जसले आज बनाउँछन् भविष्यलाई सस्तो ठानी, तर भोलिको उज्यालोमा उसले पाउँछन् केवल हानि, भोलिको उज्यालोमा उसले पाउँछन् केवल हानि। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिज्यूहरू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू तथा अन्य गुरुवर्गज्यूहरू। हातमा कपी र कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, मभन्दा ठुलो कक्षामा अध्ययनरत दाजु दिदी, मभन्दा सानो कक्षामा अध्ययनरत भाइ बहिनी र मसँगै अध्ययनरत मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरू, आज यसै विद्यालयमा हुँदै गरेको वक्तृता कला प्रतियोगितामा भाग लिई दुई चार शब्द बोल्न पाउँदा म ज्यादै हर्षित छु र यस वक्तृता कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा समयको महत्व। सभाध्यक्ष महोदय, सर्वप्रथम म के भन्न चाहन्छु भने विद्यार्थी जीवनमा समय भनेको उपलब्ध समयलाई ज्ञान, सिप, अनुशासन र आत्मविकासमा लगानी गरेर आफ्नो भविष्य उज्यालो बनाउने क्षमता हो। विद्यार्थी जीवन दुई शब्द मिली बनेको हुन्छ, विद्यार्थी र जीवन। विद्यार्थी भनेको विद्या आर्जन गर्ने व्यक्ति र जीवन भनेको विद्या प्राप्त गर्न लाग्ने समय भन्ने बुझिन्छ। विद्यार्थी जीवनमा समय महत्त्वपूर्ण हुन्छ। समय स्वर्गभन्दा पनि मूल्यवान क्षण हो। समय बितेपछि फर्केर आउँदैन। त्यसैले भनिन्छ नि समय नदी हो, एकताल बग्यो त बग्यो तर कहिले फर्केर आउँदैन। सभाध्यक्ष महोदय, विद्यार्थी जीवन काँचो माटो हो, जसलाई जस्तो वातावरण दिन चाह्यो उसको भविष्य पनि त्यस्तै बन्छ। विद्यार्थी जीवनमा समयको सही सदुपयोग गर्यो भने उनीहरूको भविष्य सुन्दर र सुखमय बन्छ, तर यसको दुरुपयोग गरेमा उनीहरूको विद्यार्थीको भविष्य खराब बन्दछ।
विद्यार्थी जीवनमा समयको महत्व निकै हुन्छ।
विद्यार्थी जीवनमा एक महत्त्वपूर्ण अङ्ग हो। विद्यार्थी जीवन बुझेर नबुझिकन त्यो मान्छे अगाडि बढ्न सक्दैन। विद्यार्थी जीवन बुझेर अगाडि बढ्यो भने भविष्यमा हाम्रो जीवन अति राम्रो हुनेछ।
विद्यार्थी जीवनमा समयको महत्त्वपूर्ण रहेको हुन्छ।
विद्यार्थीहरूले विद्यार्थी जीवनमा समयको पालना गर्न अति नै आवश्यक छ।
विद्यार्थी जीवन भनेको विद्यालयमा आई पाठ्यपुस्तक तथा अन्य क्रियाकलापको माध्यमबाट शिक्षा आर्जन गर्ने समयलाई विद्यार्थी जीवन भनिन्छ। विद्यार्थी जीवन, विद्यार्थी र जीवन गरी दुई शब्द मिली बनेको हुन्छ। विद्यार्थी जीवनमा समयको निकै महत्त्वपूर्ण हुन्छ। समय भनिन्छ नदी जस्तै हो। नदी पनि कहिले फर्केर आउँदैन र समय पनि कहिले फर्केर आउँदैन। समयलाई विद्यार्थीले मात्रै नभएर अरू अन्य मानिसहरूले पनि समयको सही सदुपयोग गर्न सक्यो भने सफलता प्राप्त गर्न सकिन्छ र त्यसको दुरुपयोग गर्यो भने हामीलाई बेफाइदा हुन्छ।
समय अमूल्य छ, यसलाई फर्काएर ल्याउन सकिँदैन। त्यसैले विद्यार्थीहरूले यसको सही सदुपयोग गर्नुपर्छ।
विद्यार्थी जीवनमा जीवनको महत्त्वपूर्ण अङ्ग हो। यस बेला विद्यार्थीले ज्ञान, सिप, कला सिकिन्छ। विद्यार्थी जीवनमा समयको महत्त्व हुन्छ। जस्तै बगेको खोला फर्कँदैन र समयले कहिल्यै पर्खँदैन।
जब मानिसले समयको महत्व बुझ्छ तब मानिस त्यो अघि बढ्न सक्छ। जुन विद्यार्थीले समयको महत्व बुझेको हुँदैन त्यो विद्यार्थी कहिले पनि अघि बढ्न सक्दैन। जस्तै बगेको खोला फर्किँदैन र समयले कहिले पर्खिँदैन भने जस्तै समयको महत्व पनि यसमा पर्छ।
अनुशासन र मर्यादामा रहेर विद्या आर्जन गर्ने व्यक्तिलाई विद्यार्थी भनिन्छ। मानिस जन्मन्छ मर्छ, तर र यो चरणमध्ये जन्मेदेखि वा शिक्षा आर्जनको सुरुवातदेखि अन्तसम्मको अवधिलाई विद्यार्थी जीवन भनिन्छ। विद्यार्थी काँचो माटो हो, जसलाई जुन रूप दियो त्यस्तै बन्छ। पैसा गएपछि फिर्ता आउन सक्छ, तर समय एकचोटि गएपछि फेरि फिर्ता आउँदैन। विद्यार्थी जीवनमा समयको महत्त्व बुझेका विद्यार्थीहरूले आफू पढाइमा ध्यान दिएर राम्रा राम्रा विषयवस्तुतर्फ लम्केर आफ्नो जीवनको भविष्य सुखमय बनाउनतिर लम्किन्छन्। विद्यार्थी जीवन मानवीय जीवनको आधारशिला हो। समय भनेको एउटा सुनौलो अवसर पनि हो, त्यसैले यसलाई गुमायो भने कहिले फिर्ता आउँदैन।